मिस युनिभर्स नेपाल 2020 का लागि उत्कृष्ट 19 जना प्रतियोगीहरू छानिएका छन्। मिस युनिभर्स नेपालको मोबाइल एप तथा अन्य विभिन्न माध्यम मार्फत भएको भोटिङका आधारमा उत्कृष्ट 19 प्रतियोगीहरू छानिएका हुन्। यसअघि उत्कृष्ट 21मा परेकी तिलु कुलुङ राई र निशा नेउपाने भोटिङका आधारमा बाहिरिएपछि उत्कृष्ट 19 जना अघिल्लो राउन्डका लागि छानिएका हुन्। मिस युनिभर्स नेपाल 2020को फाइनल डिसेम्बर 30मा हुँदैछ। यस भिडियो सामग्रीमा मिस युनिभर्स नेपाल 2020का लागि छनौट भएका उत्कृष्ट 19 जना प्रतियोगीहरूले प्राप्त गरेको भोट र उनीहरूका बारेमा छोटकरीमा चर्चा गर्दैछौँ। न्यान्सी खड्का। मिस युनिभर्स नेपाल 2020की प्रतियोगी न्यान्सी खड्का संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा बसोबास गर्छिन्। उनी उत्कृष्ट 21को भोटिङका क्रममा सबैभन्दा बढी भोट प्राप्त गर्दै उत्कृष्ट 19का लागि छनौट भएकी हुन्। उनले 25,632 भोट प्राप्त गरेकी थिइन्। सुजिता बस्नेत। मिस युनिभर्स नेपाल 2020की प्रतियोगी सुजिता बस्नेत संयुक्त राज्य अमेरिकाको मेरील्यान्डमा बसोबास गर्छिन्। मिस मेरील्यान्ड युएसएमा समेत तहल्का मचाएकी उनी पहिलो मिस नेपाल युएसए 2011की विजेता पनि हुन्। उनले मिस मेरील्यान्ड युएसएमा सेकेन्ड रनर अपको टाइटल र पब्लिक चोइस अवार्ड जितेकी थिइन्। उनी मिस वर्ल्ड अमेरिका 2016को सेमी फाइनलसम्म पुग्न सफल भएकी थिइन्। उक्त प्रतियोगितामा सुजिताले टप 10सम्म यात्रा तय गरेपछि बीच ब्युटी तथा टप मोडल अवार्डको टप 5 भित्र पनि समावेश भएकी थिइन्। उनी वासिङटनमै जन्मिएर सानैदेखि वासिङटनमै बसोबास गरेकी थिइन्। उनी 17,669 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। डाक्टर आरिका राणा भाट। मिस युनिभर्स नेपाल 2020की प्रतियोगी डाक्टर आरिका राणा भाट पोखरा निवासी हुन्। आरिका सुन्दरी प्रतियोगी मात्र नभई मेडिकल डाक्टर समेत हुन्। मिस लिटिल क्विन पोखरा 2006की विजेता समेत बनिसकेकी आरिका सन् 2006मा नै मिस लिटिल क्विन नेपालमा फर्स्ट रनर अप भएकी थिइन्। उनी 12,625 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। डाक्टर दिक्ता थापा। मिस युनिभर्स नेपाल 2020की प्रतियोगी डाक्टर दिक्ता थापा काठमाडौँ निवासी हुन्। 13 वर्षको उमेरमा नै ब्युटी पेजेन्ट जितेकी उनी मिस युनिभर्समा पनि राम्रो नतिजा ल्याउने तयारीमा छिन्। उनी 10,924 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। निनाकान्त मण्डल। मिस युनिभर्स नेपाल 2020की प्रतियोगी निनाकान्त मण्डल मस्को रसियामा बस्छिन्। सन् 2018मा मिस एसिया रसियाको विजेता समेत बनेकी निनाकान्त भारतमा मोडलका रूपमा पनि चर्चामा छिन्। उनी 10,697 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। सुरभि खनाल। मिस युनिभर्स नेपाल 2020की प्रतियोगी सुरभि खनाल संयुक्त राज्य अमेरिकाको भर्जिनियामा बसोबास गर्छिन्। 21 वर्षीय सुरभि एमोरी विश्वविद्यालय संयुक्त राज्य अमेरिकाबाट केमिस्ट्रीमा डिग्री गर्दैछिन्। उनी कवि र टिभी एङ्कर पनि हुन्। उनले मिस नेपाल युएस 2019को ताज पनि जितेकी छिन्। त्यस समयमा उनले मिस फोटोजेनिक तथा ब्युटी विदाउट लिमिट अवार्ड पनि जितेकी थिइन्। उनी 9,650 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। रजनी मिश्र। मिस युनिभर्स नेपाल 2020की प्रतियोगी रजनी मिश्र नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 कविलास निवासी हुन्। 23 वर्षीय रजनी भारतको इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्टबाट चार्टर्ड एकाउन्टेन्टको अन्तिम परीक्षाको तयारीमा पनि रहेकी छिन्। रजनीका बुबा वैकुण्ठ मिश्र पनि रजनीको प्रेरणाको स्रोत बनेका छन्। मिस युनिभर्समा सहभागी हुन उनका बुवाले पनि उनलाई साथ दिएका छन्। उनी 8,879 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। परीक्षा विष्ट। मिस युनिभर्स नेपाल 2020की प्रतियोगी परीक्षा विष्ट काभ्रे पलाञ्चोक निवासी हुन्। उनी सुन्दरी प्रतियोगिताकी प्रतियोगी मात्र नभई मेडिकल विद्यार्थी समेत हुन्। उनी मिस एसिया नेपालकी फाइनलिस्ट पनि भइसकेकी छिन्। उनी 8,176 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। प्रिया सिगदेल। मिस युनिभर्स नेपाल 2020की प्रतियोगी प्रिया सिगदेल काठमाडौँ निवासी हुन्। 25 वर्षीय प्रिया मिस नेपाल अर्थ 2018की विजेता समेत हुन्। उनले डेभलपमेन्ट स्टडिजमा नेसनल कलेज बालुवाटारबाट ग्रेजुएट गरेकी छिन्। प्रिया पिछडिएका महिलाहरूको सशक्तिकरणका लागि काम गर्ने सामाजिक संस्था हात्ती हात्तीकी संस्थापक अध्यक्ष पनि हुन्। उनले फिलिपिन्समा भएको मिस अर्थमा नेपालको प्रतिनिधित्व गरेकी थिइन्, जहाँ उनी उत्कृष्ट 18सम्म पुगेकी थिइन्। मिस नेपाल अर्थमा beauty with a purpose title समेत जितेकी उनी राजनीतिमा लागेर समाजको बृहत्तर रूपान्तरणमा भूमिका खेल्न चाहन्छन्।
त्यसैले उनी राजनैतिक पार्टीमा पनि आबद्ध भएकी छिन्। उनी 7616 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। परामिता राणा। मिस युनिभर्स नेपाल 2020 की प्रतियोगी परामिता राणा ललितपुर निवासी हुन्। उनी नेपाली सिने क्षेत्र तथा मोडलिङ क्षेत्रमा सक्रिय छिन्। चपली हाइट 2 नामक नेपाली चलचित्र मार्फत डेब्यू गरेकी परामिता पछिल्लो समय नायिकाका रूपमा परिचित छिन्। उनी गायिकाका साथै सोसियल इन्फ्लुएन्सर पनि हुन्। उनी 2 अक्टोबर 1993मा जन्मिएकी हुन्। उनले चपली हाइट 2 का साथै Rose, the man from Kathmandu र चङ्गाचेट लगायतका चलचित्रमा पनि अभिनय गरेकी छिन्। 17 वर्षको उमेरदेखि मोडलिङ क्षेत्रमा लागेकी परामिता सन् 2014मा अन्तर्राष्ट्रिय टेलिभिजन विज्ञापनका लागि श्रीलङ्कामा छनौट भएकी थिइन्। उक्त विज्ञापन विश्वकप क्रिकेटका लागि रहेको थियो। उनी 7078 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। प्रिया हाडा। मिस युनिभर्स नेपाल 2020 की प्रतियोगी प्रिया हाडा काठमाडौँ निवासी हुन्। उनी 6750 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। अंशिका शर्मा। मिस युनिभर्स नेपाल 2020 की प्रतियोगी अंशिका शर्मा अस्ट्रेलियाको सिडनीमा बस्छिन्। उनी मिस नेपाल ओसियाना 2020 की फर्स्ट रनर अप हुन्। उनी 6245 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। रोजिना श्रेष्ठ। मिस युनिभर्स नेपाल 2020 की प्रतियोगी रोजिना श्रेष्ठ काठमाडौँ निवासी हुन्। उनी मिस टुरिज्म वर्ल्ड 2019मा पनि सहभागी भएकी थिइन्। उनी 3880 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। रोशनी खत्री। मिस युनिभर्स नेपाल 2020 की प्रतियोगी रोशनी खत्री ललितपुरको बुगमती निवासी हुन्। मिस नेपाल अर्थ 2016 की विजेता समेत रहेकी रोशनी मिस नेपाल 2016 की फर्स्ट रनर अप पनि हुन्। उनले मिस नेपाल 2016मा मिस कन्फिडेन्ट अवार्ड र मिस पर्सनालिटी अवार्ड समेत जितेकी थिइन्। रोशनीको जन्म 19 अप्रिल 1996मा भएको हो। बीएससी सीएसआईटी गरेकी रोशनीले सैनिक आवासीय महाविद्यालय भक्तपुरबाट +2 साइन्स गरेकी थिइन्। उनले सेन्ट जेभियर्स कलेज माइतीघरबाट अन्डर ग्रेजुएट अध्ययन सकाएकी थिइन्। उनले नेपाली सिने क्षेत्रका चर्चित नायक आर्यन सिग्देल, नायिका सन्ध्या केसी, स्वस्तिमा खड्का लगायतका कलाकारहरू अध्ययन गरेकै कलेजबाट अध्ययन गरेकी थिइन्। त्यसैले उनी अहिले पनि नेपाली कला क्षेत्रसँग नजिक छिन्। उनी हाल निर्माता, निर्देशक र कन्टेन्ट क्रिएटरका रूपमा पनि कार्यरत छिन्। सुमधुर आवाजमा गीत गाउन सिपालु रोशनी कुनै समयमा कलेज आइडलमा पनि सहभागी भएकी थिइन्। नेपालका तर्फबाट मिस अर्थ 2016मा सहभागी भएकी उनले रिसोर्ट वेयरमा सिल्भर मेडल प्राप्त गरेकी थिइन्। उनी 3668 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। सुदती श्रेष्ठ। मिस युनिभर्स नेपाल 2020 की प्रतियोगी सुदती श्रेष्ठ ललितपुर निवासी हुन्। उनी सानैदेखि मिस युनिभर्स बन्न चाहन्थिन्। उनी मिस टिन नेपाल 2015मा पनि सहभागी भएकी थिइन्। उनी 2831 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। रोज तामाङ। मिस युनिभर्स नेपाल 2020 की प्रतियोगी रोज तामाङ पोखरा निवासी हुन्। उनी 2348 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। ज्योति भट्ट। मिस युनिभर्स नेपाल 2020 की प्रतियोगी ज्योति भट्ट बेल्जियममा बस्छिन्। उनी 2233 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। एन्जल लामा। मिस युनिभर्स नेपाल 2020 की प्रतियोगी एन्जल लामा काभ्रेपलाञ्चोकको धिमाल गाउँपालिकामा जन्मिएकी हुन्। उनी 21 वर्षकी छिन्। मिस पिङ्क 2018 की विजेता समेत बनिसकेकी एन्जल तेस्रो लिङ्गी महिला हुन्। उनले नेपाली चलचित्र ए मेरो हजुर 3मा जुनेली नामक तेस्रो लिङ्गी महिलाको भूमिका समेत निर्वाह गरेकी थिइन्। उनले सन् 2019मा मिस इन्टरनेसनल क्विनमा पनि नेपालको तर्फबाट सहभागिता जनाएकी थिइन्। उनी पत्रकार र समाजसेवी पनि हुन्। उनी 2159 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। डाक्टर प्रार्थना बस्नेत। मिस युनिभर्स नेपाल 2020 की प्रतियोगी हुन् डाक्टर प्रार्थना बस्नेत। उनी मिस युनिभर्स नेपालमा निर्णायक र दर्शकहरूको मन जित्दै उत्कृष्ट 19मा प्रवेश गरेकी छिन्। उनी 1224 भोट प्राप्त गर्दै अघिल्लो राउन्डका लागि छनौट भएकी हुन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूमध्ये कुन प्रतियोगी मिस युनिभर्स नेपाल 2020 को विजेता बन्लान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।